लायन्स क्लब अफ पोखरा इन्फर्मेशन टेक्नोलोजीले पोखरा–१७ स्थित धार्मिक तथा पर्यटकीय स्थल ॐकारेश्वर महादेव मन्दिर परिसरमा जडान गरिएका सिसिटिभी क्यामेरा मन्दिर सञ्चालक समितिलाई औपचारिक रूपमा हस्तान्तरण गरेको छ। बिहीबार मन्दिर परिसरमै आयोजित एक कार्यक्रमका बीच लायन्स क्लब इन्टरनेश्नल डिष्ट्रिक 325 आई नेपालका डिष्ट्रिक गभर्नर लायन सूर्य बहादुर केसीको प्रमुख आतिथ्यतामा रु 1,55,000 लागतमा जडान गरिएका 8वटा उच्च प्रविधियुक्त सिसिटिभी क्यामेरा हस्तान्तरण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन सूर्य बहादुर केसीले लायन्सको यो वर्षको नारा केयरिङ बाई सेयरिङ अन्तर्गत सेवा, नेतृत्व र भाइचाराका माध्यमबाट समाजमा रूपान्तरण ल्याउने अभियान सुरु गरिएको बताए। उनले कामको संख्या गणना गर्नुभन्दा प्रभावकारितामा जोड दिँदै जहाँ आवश्यक छ त्यहाँ लायन छ, my club my पावरको अवधारणा साकार पार्न आह्वान गरे। साथै आजको डिजिटल युगमा मन्दिरको सुरक्षा र संरक्षणका लागि क्लबले गरेको कार्य उदाहरणीय रहेको उल्लेख गरे।
हामीले यो वर्ष केयरिङ बाई सेयरिङ नारालाई यहाँहरूको बिचमा प्रस्तुत गर्दै caring by service, caring by leadership, caring by fellowship, caring by opportunity, sharing opportunity भनेर चाहिँ जुन एउटा अभियान सुरु गरेका छौँ। आज इन्फर्मेसन टेक्नोलोजीको यो कामले एकदमै हामी चाहिँ प्रभावित भएका छौँ सर वास्तवमा, किनभने हामीले अब काम गणना गर्नकै लागि होइन, इम्प्याक्टफुल हुने हिसाबले, प्रभावकारिताको हिसाबले चाहिँ काम गरौँ भनेका छौँ। अघि सरले 1,55,000को सिसिटिभी जडान गरेका छौँ भन्नुभएको छ, एकदमै खुसी लागेको छ। एकदमै गहकिलो कार्यक्रम आज इन्फर्मेसन टेक्नोलोजीले गर्नुभएको छ र म सम्पूर्ण इन्फर्मेसन टेक्नोलोजीका अध्यक्षज्यू, त्यस्तै निवर्तमान अध्यक्षज्यू र पूर्व अध्यक्षज्यू लगायत यस क्लबका साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो एकदमै उदाहरणीय काम यहाँहरूले गर्नुभएको छ। मैले भनिहालेँ, यो ठुलो एउटा धनराशि चाहिँ यो मन्दिर व्यवस्थापन समितिलाई यो मन्दिरको संरक्षणको लागि, सुरक्षाको लागि यहाँहरूले प्रदान गर्नुभएको छ। अघि राम सरले पनि भन्नुभएको छ, वास्तवमा यहाँहरूको टिम नै प्रायः जसो आइटीसँग रिलेटेड साथीहरू हुनुहुन्छ होइन, र यहाँहरूले IT रिलेटेडमा पनि यहाँहरूले धेरै ठुलो सामाजिक सेवाको कामहरू गर्न सक्नुहुन्छ। जस्तै हामीलाई काहीँ कुनै ठाउँमा पावर ब्याकअपको आवश्यक परेको हुन्छ, काहीँ यस्तै सिसी क्यामेराहरू जडान गर्न सकिन्छ, स्कुलमा गएर चाहिँ हामीले चाहिँ ई लाइब्रेरी चाहिँ दिन सकिन्छ होइन। र हामीले सामाजिक सेवाको भावमा अहिलेको यो युगमा आउँदाखेरि एकदमै आइटीको चाहिँ खाँचो छ, किन भन्दाखेरि अहिलेका अधिकांश कामहरू चाहिँ डिजिटल टेक्नोलोजीको आधारमा चाहिँ चल्ने गरेको छ। हामीले सामाजिक रूपान्तरणको लागि हामीभन्दा कम अवसर पाएका व्यक्ति र समुदायको हितको लागि यसरी नै आफ्नो तहबाट हामीले गर्न सक्ने सहयोग र सद्भाव राख्यौँ भने पनि यो देशमा सानो परिवर्तन ल्याउन सकिन्छ र यो देशलाई बिस्तारै समुन्नत दिशातर्फ हामीले लिएर जान सक्छौँ। र गण्डकी क्षेत्रका अहिले धेरै क्लबहरू एकदमै सक्रिय रूपमा चाहिँ सामाजिक सेवामा तल्लीन हुनुभएको छ र हामीले यो वर्ष आफ्नो क्लबलाई बलियो क्लब बनाउनुहोस्, आफ्नो क्लबमा मेम्बर भित्राउनुहोस्, सक्नेले नयाँ क्लब स्पोन्सर गर्नुहोस्, क्लबको चाहिँ कन्ट्रिब्युसनलाई पनि त्यत्तिकै प्राथमिकतामा राख्नु सक्नेले हाम्रो विभिन्न कोषहरूमा कन्ट्रिब्युसन गर्नुहोस् र my club my power भन्ने जुन एउटा हाम्रो अवधारणा छ होइन, त्यसलाई चाहिँ यो वर्ष एकदमै साकार बनाएर लिएर जाउँ भनेर आह्वान गरेका छौँ।
कार्यक्रममा पूर्व डिस्ट्रिक्ट गभर्नर पीडीजी लायन राम बसेलले सुन्दर ॐकारेश्वर मन्दिरको सुरक्षामा सीसीटीभीले ठूलो सहयोग पुर्याउने बताउँदै यसअघि क्लबले मुस्ताङचोक स्थित पारदी माध्यमिक विद्यालयमा पनि सिसिटिभी जडान गरेको स्मरण गराए।
आज इन्फर्मेसन टेक्नोलोजीले यहाँ सिसिटिभीहरू जडान गरेको छ। यसले पक्कै पनि यहाँको सुरक्षा व्यवस्था लगायत कुनै एक्टिभिटीहरू हुन सक्छन् त्यस्ता, त्यसलाई निगरानी राख्छ र यसले यो ठाउँलाई सुरक्षित बनाउँछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र यो क्लबले गर्ने कार्यहरू म पनि दुई चारवटा कार्यक्रमहरूमा संलग्न हुन पाएको छु। मलाई एकदम मेमोरीमा बसेको कार्यक्रम चाहिँ नि यहाँहरूले त्यो मुस्ताङ चोक स्कुल स्थित पारदी माध्यमिक विद्यालय जस्तो लाग्छ होइन, त्यहाँ पनि त्यो स्कुलमा यहाँहरूले 5-7वटा त्यो सिसिटिभीहरू राखेर सबै कोणबाट सबैतिरबाट चाहिँ नि निगरानी गर्न मिल्ने गरेर त्यहाँनिर राख्नु भएको थियो होइन। त्यो कार्यक्रममा पनि म सहभागी हुन पाएको थिएँ। यस्ता खालका कार्यहरू गर्दाखेरि चाहिँ नि हामीलाई आनन्द आउँछ कि होइन। हामीले जहाँ आवश्यकता त्यहाँ लाइन्स भन्ने गरिन्छ, जहाँ जे आवश्यकता छ हामीले त्यहाँ पुर्याउने गर्छौँ। र आज यो क्लबले अत्यन्त सुन्दर कार्य गरेको छ, यो ठाउँमा सिसिटिभी जडान गरेर एउटा सहयोग पुर्याएको छ। म इन्फर्मेसन टेक्नोलोजीका अध्यक्षज्यू लगायत सम्पूर्ण क्लब परिवारलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
जोन चेयरपर्सन लायन रावत तामाङ गोम्जाले 4 वर्ष अघि स्थापित यस क्लबले प्रविधिसँग जोडिएका कामलाई प्राथमिकता दिँदै आएको र साउनको सोमबार मन्दिर दर्शनका क्रममा सुरक्षाको आवश्यकता महसुस गरी 8वटा सिसिटिभी जडान गरिएको बताए। यसअघि पोखराको पादी मावि र जेन्जी आन्दोलनपछि जिल्ला प्रहरी कार्यालयमा समेत आफूहरूले सिसिटिभी जडान गरी हस्तान्तरण गरेको स्मरण गरे।
हाम्रो क्लबको नाम नै इन्फर्मेसन टेक्नोलोजी छ। हामी वास्तवमा आइटीसँग रिलेटेड व्यवसायी साथीहरू मिलेर चाहिँ हामीले एउटा क्लब आजभन्दा 4 वर्ष अगाडि चाहिँ हामीले क्लब खोल्यौँ र हामीले कार्यक्रम गर्दै आउँदा डिस्ट्रिक्टले आयोजना गरेको, डिस्ट्रिक्टले परिकल्पना गरेको कार्यक्रमहरू पनि हामीले चाहिँ गर्दै आइरहेका छौँ भने विशेष गरी हामी इन्फर्मेसन टेक्नोलोजीसँगै रिलेटेड भएको भएर हामीले चाहिँ हाम्रो कार्यक्रमहरू तपाईँको चाहिँ प्रायःजसो इन्फर्मेसन टेक्नोलोजीसँगै रिलेटेड सामानहरू हामीले तपाईँको चाहिँ प्रदान गर्ने, हामीले जडान गरिदिने, हस्तान्तरण गर्ने र इन्फर्मेसन टेक्नोलोजीसँगै रिलेटेड धेरै कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका थियौँ। र यो सोमबारको दिन म तामाङ गोम्जा भन्दा भोटेको छोरा हुँदाहुँदै पनि यो साउनमा व्रत बस्ने बानी परेको छ। घरमा चाहिँ उपाध्याय बाहुनी ल्याएर भात पकाउने राखेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ सोमबार व्रत बस्न जाने र व्रत बस्न जाने क्रममा चाहिँ यो मन्दिरको बारेमा चाहिँ मलाई जानकारी हुन आयो र यो साउनको पहिलो सोमबार चाहिँ यो मन्दिरमा आउने क्रममा चाहिँ म 2055 सालमा चाहिँ आफ्नो गाउँ छोडेर पोखरा आइपुगेको थिएँ र यो पारी नै मेरो स्कुल हो। यो जङ्गलको बिच भागबाट चाहिँ मेरो स्कुल सुरुवात भएको थियो। बनपाले स्कुल चाहिँ मेरो स्कुल हो। त्यो स्कुल चाहिँ सिद्ध माविमा चाहिँ कन्भर्ट भयो। त्यही स्कुलबाट एसएलसी दिँदा पनि मलाई यो वारी यति राम्रो मन्दिर छ भन्ने कुरा जानकारी रहेन, जबकि आफै शिवजीको भक्त हुँदा पनि यो मन्दिरसम्म आइपुग्ने मौका पाएको थिएँ। तर गत सोमबार म यहाँनिर आइपुग्दाखेरि चाहिँ इन्फर्मेसन टेक्नोलोजीले हाम्रो अध्यक्षज्यूको घर पनि ठ्याक्कै यो मन्दिरको माथि, इन्फर्मेसन टेक्नोलोजीले के कार्यक्रम गर्नुपर्छ है भनेर चाहिँ अध्यक्षज्यूसँग सल्लाह गर्दाखेरि ल गरिहालौँ भन्ने हिसाबले गर्दाखेरि गभर्नर साहब पनि आउँदै हुनुहुन्छ भने चाहिँ अझ हामी चाहिँ उत्साहित भएर हामीले चाहिँ हिजो आज के बार भयो, आज बिहिबार भनेपछि गत सोमबार, यो गएकै सोमबार चाहिँ हामीले बिहानबाट चाहिँ सुरु गरेर तपाईँको चाहिँ साँझसम्म चाहिँ हामीले यहाँ करिब रु 1,55,000 बराबरको चाहिँ 8वटा सिसिटिभी चाहिँ हामीले यहाँ जडान गरेको।
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष देवबहादुर थापाले यस सहयोगले समुदायको सुरक्षा, धार्मिक पर्यटन प्रवर्धन र भक्तजनको विश्वास अभिवृद्धि गर्ने बताउँदै जडान गरिएका प्रणालीको उचित संरक्षण र प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
सुरक्षालाई अझ व्यवस्थित प्रभावकारी बनाउन सिसिटिभी क्यामेरा उपलब्ध गराइदिनु भएकोमा लायन्स क्लब अफ पोखरा टेक्नोलोजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सहयोग केवल एउटा उपकरण सहयोग मात्र नभई हाम्रो समुदायको सुरक्षा, पर्यटन र प्रवर्धन र स्थानीयवासी तथा पर्यटकहरूको विश्वास बढाउने महत्त्वपूर्ण कदम हो। हामी यस सिसिटिभी प्रणालीको उचित संरक्षण र प्रभावकारी प्रयोग गर्दै यस ॐकारेश्वर महादेव मन्दिरमा भक्तजनलाई सुरक्षित र व्यवस्थित र पर्यटक मैत्री बनाउन प्रतिबद्ध छौँ। यस महत्त्वपूर्ण सहयोगका लागि लायन्स क्लब अफ टेक्नोलोजीप्रति मन्दिर व्यवस्थापन समिति हार्दिक आभार व्यक्त गर्दछौँ।
लायन्स क्लब अफ पोखरा इन्फर्मेशन टेक्नोलोजीका अध्यक्ष लायन चन्द्रबहादुर खत्री विशालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कार्यक्रम संयोजक लायन चन्द्रबहादुर बुढाले धन्यवाद मन्तव्य राखेका थिए भने कार्यक्रमको सञ्चालन लायन स्वयम्भू कुँवरले गरेका थिए।